नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। काठमाडौँ महानगरपालिकाको नगरसभामा तीन दलका जनप्रतिनिधिले मेयर बालेन शाहप्रति असन्तुष्टि जनाएका छन्। राष्ट्रिय सभागृहमा भइरहेको नगरसभामा नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीका जनप्रतिनिधिले मेयरको फेसबुक स्ट्याटसप्रति असन्तुष्टि जनाएका हुन्। नगरको नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाएको अघिल्लो बैठकमा तीन दलका नेताहरूले संयुक्त रूपमा संशोधन हाल्न खोजेका थिए, तर त्यसका लागि एक घण्टा समय माग्दा अस्वीकार गरेका मेयर बालेनले बैठक स्थगित गरे र उनीले लगत्तै एउटा स्ट्याटस लेखे। 160 जनप्रतिनिधि बोल्ने अधिकार हनन भएको भन्दै फेसबुकमा लेखेका थिए उनले। काठमाडौँ महानगरको कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन, जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। मेयर बालेनको त्यही स्ट्याटसमा तीन दलका जनप्रतिनिधिले असन्तुष्टि जनाउँदै चर्को आक्रोश पोखेका छन्। अझ मेयर बालेनले भनेका थिए, कङ्ग्रेस, माओवादी र एमालेका जनप्रतिनिधिहरू आफ्नो दलीय धङधङ्गी नराख्न उनले चेतावनी दिएका थिए। सोप्रति वडाध्यक्षहरू र अन्य जनप्रतिनिधिहरूले पनि मेयर बालेनप्रति निकै असन्तुष्टि पोखेका छन्। कस्ता कस्ता बालेनप्रति प्रहार गरेका छन् त जनप्रतिनिधिले, हामी अब तपाईँलाई यो प्रस्तुत गर्छौँ।
आफ्नो राजनीतिक परिचयसहित आफ्नो दलको आबद्धतासहित कुरा राख्नु भएको छ। त्यही कुरासँग जोडिएर म पनि आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा न्हूदँया भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ। म अचम्म परेँ। यही माटोमा हुर्किएको एउटा संस्कृति, यही माटोमा हुर्किएको भाषामा मैले आफ्नो समुदायको सदस्यलाई न्हूदँया भिन्तुना नयाँ वर्षको शुभकामना दिँदाखेरि मैले लाठी खाइन्छ भने यो व्यवस्था राम्रो होइन भन्ने लाग्यो। यो व्यवस्था किन राम्रो लागेन भन्दाखेरि त्यो बेला फ्रिडम अफ स्पिच थिएन, बोल्न पाइँदैन थियो, बोल्ने छुट थिएन र विरोध गर्न पाइँदैन थियो। त्यो व्यवस्थाको विरोध गर्दा गर्दै आज म यहाँसम्म पुगेँ र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु। मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर, संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो। त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नडोहोरियोस् भन्न चाहन्छु र त्यो कुराप्रति म सचेत गराउन चाहन्छु।
र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु।
हो, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भनेका थिए दलीय धङधङ्गी त्यागेर नगरसभाको बैठकमा उपस्थित हुनु। तर बैठकमा उपस्थित जनप्रतिनिधिहरू मेयर बालेन बाहेक सबै राजनीतिक दलका नेताहरू थिए। उनीहरू राजनीतिक दलको उम्मेद्वारबाट विजय भएका जनप्रतिनिधि हुन्। तर स्वतन्त्र रूपमा बालेनले मेयर जिते। मेयर जिते पनि बालेनको काममा वडाध्यक्ष र जनप्रतिनिधिहरूले साथ दिँदै आएका थिए। तर बालेनले दलीय धङधङ्गी त्यागेर आउनु भनेपछि उनीहरू आक्रोशित भएका छन्। निरन्तर रूपमा मेयरलाई साथ दिँदा दिँदै पनि दलीय धङधङ्गी किन भनियो भन्ने प्रश्न त्यहाँ उब्जिएको छ। अझ एमालेको तर्फबाट उपप्रमुख विजेता भएकी सुनिता डङ्गोल र अन्य जनप्रतिनिधिहरू सबै दलीय प्रतिनिधित्व गरिरहेका छन्। त्यो दलीय प्रतिनिधित्व नगरसभामा नदेखाउनु भन्ने बालेनको प्रहारमा उनीहरूले कस्तो कस्तो धारणा राखेका छन् त? अर्थात् दलीय व्यवस्था दल नै हुने उनीहरूको जिकिर छ। बालेनलाई स्वतन्त्रमा जितेर दललाई हस्तक्षेप नगर्न उनीहरूले चेतावनी दिएका छन्। अबका क्रममा यो प्रस्तुत गर्छु।
एउटा हामीसँग एउटा जिम्मेवारी, आज मैले अघि पनि भनिसकेका छौँ, एउटा हामी परिचयको रूपमा चाहिँ आफ्नो राजनीतिक पार्टीहरूबाट र राजनीतिक दलहरूको कारणले गर्दाखेरि सङ्घीय गणतन्त्र नेपाल स्थापना गर्दै गर्दाखेरि त्यो संविधान जारी गर्दै गर्दाखेरि आदरणीय नेता सुशील कोइरालाले त्यो संविधान जारी गरेको थियो, जसको कारणले गर्दाखेरि हामी आज यो स्थानीय सरकार गठन गर्नमा पनि हामी सहयोग परेका छौँ। र बहुदलीय प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि हामी यहाँ प्रवेश गर्दाखेरि चाहिँ हामी आफ्नो पार्टीगत हेर्दाखेरि चाहिँ यहाँ सबै नेपाली काङ्ग्रेसको मात्र साथीहरू छ कि जस्तो पनि लाग्छ, कसै यहाँ चाहिँ एमालेको साथीहरू मात्र छ कि जस्तो पनि लाग्ला, कसैलाई यो एकीकृत समाजवादी मात्र छ भन्ने पनि लाग्ला र कसैलाई चाहिँ आज सबै स्वतन्त्रै स्वतन्त्र छ जस्तो पनि लाग्ला। त्यति हुँदै गर्दाखेरि पनि हामी के भन्न चाहन्छु कि भन्ने आदरणीय नेताहरू, हाम्रा चाहिँ सर्वमान्य नेता गणेशमान सिंह, मनमोहन भट्टराई अनि मदन भण्डारी र चाहिँ कृष्णप्रसाद भट्टराई लगायतका चाहिँ यी नेताहरू मङ्गलादेवी र साधना प्रधान जस्ता व्यक्तित्वको नामबाट सञ्चालन गर्ने सामाजिक कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू र अन्य विविध कार्यक्रमहरूलाई यथार्थ रूपमा सञ्चालन गरिनेछ भनेर यी बुँदाहरू पनि समावेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
यो परिषद महानगरको विषयमा हामी कुरा राख्ने यो परिषदभित्रै हो। यो परिषदभित्र व्यापक छलफल हुनुपर्छ। कसैले पनि छलफल रोक्नुपर्छ, कसैको भावनालाई चाहिँ चोट पुर्याउनुपर्छ, कसैको विचारलाई रोक्नुपर्छ, कसैले भनेको छैन, भन्नु पनि मिल्दैन। यो सार्वभौम, यो सभासद, यो सार्वभौम परिषद हो, सभा हो। त्यसकारण मलाई अलिकति अहिले पनि मनमा अलिकति धेरै गाह्रो भइरहेछ, तर यो व्यक्त गरिसकेपछि मलाई हलुका हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यो कुरा यो गरिमामय सदनमा अथवा यो परिषदमा राख्नै पर्छ। धेरै कुराहरू आइसकेको छ र एउटा कुरा चाहिँ उठेको थियो, तीनजनाले नेताले गर्दाखेरि 160 जनाको यी तमाम सदस्यहरूको चाहिँ भावनालाई कुल्च्यो भन्ने कुरा आएको छ। वास्तवमा हामी सबै भावनाको सम्मान गर्ने, त्यो चाहिँ के भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि हामी सम्मान गर्दै हाम्रा नगर सदस्यहरूको, सभा सदस्यहरूको, सभामा उपस्थित हुनेको सबैको, सदस्य मात्र होइन, यो उपस्थित हुने पत्रकारदेखि लिएर यहाँ सबैको चाहिँ हामी सम्मान गर्ने हो। त्यसकारण यहाँ कसैलाई विभेद गर्ने, उहाँहरूको अधिकारलाई वञ्चित गर्ने कुरा हामीबाट हुने कुरा कल्पनै गर्न सक्दैन। यो मैले प्रश्न गरेँ, मैले किन आफ्नो प्रश्न मात्र गर्न खोजेको।
किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब। यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। किन भन्दाखेरि हामीले गएको नगर परिषदको तयारीको लागि हामी सबै जिम्मेवार साथीहरूले 24 दिनदेखि एक महिनासम्म त्यो बालाजुको बाइपासमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा रातसम्म हामीले सहकार्य गरेका थियौँ। महानगरलाई सफल बनाउनको निम्ति, मेयरको नेतृत्वलाई सफल बनाउनको निम्ति हामीले सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, समय दियौँ। तर हाम्रो पनि व्यक्तिगत कुराहरू होला, सबै व्यक्तिगत कुरालाई त्यागेर हामीले त्यो हलमा चाहिँ हामी छलफल गऱ्यौँ। साथी हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ र हामीले के बिगार्यौँ कि 80-81 को बजेट हामीले गौरवका योजना, स्वर्णमको योजना, विभिन्न योजनाहरू हामीले ल्यायौँ, तर हामीले के बिगार्यौँ होइन, के लेनदेन गऱ्यौँ हामीले? हामीले त गरेको त त्यही हो, समय दियौँ र यो कुराहरू मैले प्रश्न गरेँ। यो चाहिँ जनप्रतिनिधिहरू अबुझ, झोले, अनपढ भनेर चाहिँ हामीलाई नाना थरी भनेर मिडियाबाट हामीलाई भन्ने गर्छ। जनताबाट निर्वाचित भइसकेपछि चाहे म ल्याप्चा भए पनि सबैले स्वीकार्नुपर्छ। यो त जनताले उत्तीर्ण परीक्षणमा उत्तीर्ण दिइसकेपछि चाहे त्यो ल्याप्चे होस्, तर सबैले स्वीकार्नुपर्छ। त्यो जनताले स्वीकारेको कुराहरूले नस्वीकारे हुन्छ?
छलकपट गर्ने कुरामा एउटा त्यस्तो हुँदै हुनुहुन्न। त्यस्तो हुने हो भने अहिले कति चाहिँ के के भइसक्थ्यो। एउटा नागरिकता बनाउनु पर्यो भने त्यहाँ सम्बन्धित मान्छे नभइकन उहाँले साइन गरिदिनुहुन्न, त्यस्तो हुनुहुन्छ। अनि छ जुन त्यही दलितहरूको जातिमा जग्गाकै बारेमा कुरा गर्नुपर्दा मुद्दा परेको, त्यहाँ मुद्दा परेको कति अहिले 16-17 वर्ष भयो। 16-17 वर्षमा कागज छ, मुद्दाको त्यो फैसला पनि छ, सबै कागजातहरू छ। गुठीमा त्यो जुन पहिला मुद्दा गरेको त्यो गुठीको भनेर मोही छुट्याएको दलितलाई छ, तर त्यो दलितहरूलाई त्यो जग्गा व्यवस्थापन गरेको छैन, दिएको छैन। अनि सुकुम्बासी बनाइयो योभन्दा 7-8 वर्ष अगाडि, त्यहाँबाट उठाइयो। अब त्यसलाई चाहिँ नि के गर्ने? त्यहाँ गुठीमा जाँदाखेरि यता महानगरबाट सिफारिस लिएर भन्नुहुन्छ, सिफारिस लिन गयो गुठीलाई भन भन्नुहुन्छ, अनि फेरि गुठीले महानगरलाई, महानगरले फेरि ओडालाई गर्दा गर्दा कता कता जाने? एउटा केही न केही निर्णय त हुनु पर्यो नि, कता जाने त्यो नागरिकहरू? उनीहरूको अधिकार छैन।
हामीलाई पार्टीको झोलेहरू अथवा पार्टीका चाहिँ व्यक्तिहरू भनेर चाहिँ आरोप लगाउनु यो एउटा कल्पित कपोलकल्पित मात्र चाहिँ मलाई लाग्छ। त्यसकारण यो राजनीतिमा बहुदलीय व्यवस्था अथवा चाहिँ गणतन्त्र नेपालसम्म आइपुग्नको लागि सबै पार्टीहरूको सबै व्यक्तिहरूको त्यसमा then होला। तर एकलाई अर्कोलाई आरोप लगाइरहँदाखेरि हामी काठमाडौँ महानगरपालिका सफलतापूर्वक अवतरण गर्न सकिन्छ कि सकिँदैन, यहाँका विकासहरू हामीले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसकारण धेरै यहाँ साथीहरूले भनेका कुराहरू विशेष त नवराज पराजुली, नवीन मानन्धर र ईश्वर मान डङ्गोलले जुन प्रस्ताव हाम्रो यो विषयमा काठमाडौँलाई एउटा सम्पन्न र व्यवस्थित बनाउनको लागि संशोधन प्रस्ताव पेश गरिएको छ।
हो, उनीहरूको यो भनाइ थियो आफूहरू दलका घोषणापत्र र चुनाव चिन्ह लिएर जनतामाझ गएको र अहिले दल र जनताले चुनावमा गरेको बाचा पुरा गर भनेर भनिरहेको र आफू दलको धङधङ्गीमा नभएर मेयरलाई सघाउ गर्ने र आफ्नो स्थानको विकास गर्ने भन्दै आएको भन्ने कुरा उनीहरूले बताइरहेका छन्। एक घन्टा बैठकले सारौँ भन्दा पनि मेयरले बैठक स्थगित नै गरेर स्ट्याटस लेख्नुपर्ने कारण उनीहरूले खोजिरहेका छन्। अझ जनप्रतिनिधिहरूले त भनिरहेका छन् मेयर बालेनले सामाजिक सञ्जालमा रमाएको र सरकारप्रति आरोप प्रत्यारोप गरिरहेकोसम्म उनीहरूले बताइरहेका छन्। केही समय अगाडि बालेनले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने एउटा स्ट्याटस राखेका थिए। सोही स्ट्याटसलाई लिएर नगरसभाको बैठकमा प्रश्न चिन्ह खडा भएको छ र जनप्रतिनिधिहरूले उठाएका छन्। यदि मेयर बालेनले सिंहदरबारको आगो लगाउँछु भन्ने अभिव्यक्ति र जनताले बागदरबार आगो लगाइदिन्छु भनेपछि तपाईँ कहाँ बस्नुहुन्छ? त्यसरी जनप्रतिनिधिले कसैको अर्थात् सरकारको अथवा सिंहदरबार अथवा कुनै भवन आगो लगाइदिन्छु भन्न मिल्छ भन्ने प्रश्न उनीहरूले सोधेका छन्। हामी अबका क्रममा सोही प्रस्तुत गर्छौँ।
प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 दिएको र स्थानीय सत्ता सञ्चालन 2069 दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबारले जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो। यो हामीले बिर्सिनुहुन्न, किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्तावमाथि छलफल संशोधन प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद।
त्यो राय सल्लाह सुझाव कुनै नकारात्मक पनि हुन्छ, कुनै सकारात्मक हुन्छ पनि हुन्छ। सकारात्मकलाई चाहिँ खुसी साथ लिने र नकारात्मकलाई चाहिँ नैराश्यता हुने र त्यसलाई नेगेटिभ थिङ्किङ गर्न हामीले हुँदैन। दुवै कुरामा दुवैपट्टि एङ्गलबाट हामीले हेर्नुपर्छ र हामीले कुनै कुनै सुझाव मेयर साहेबलाई दिँदाखेरि सामाजिक सल्लाहमा यस्तो चाहिँ गालीको वर्षा ओहिरिन्छ कि जुन परिवारबाट परिवारको माझमा बसेर हेर्न नआउने, आफन्त इष्टमित्रको बिचमा बसेर हेर्न नआउने र त्यस्तो अवस्था छ। त्यसलाई पनि म पत्रकार मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँले जुन समाचारहरू लेखिदिनुहुन्छ त्यसलाई जस्ताको तस्तै बनाएर प्रकाशित गरिदिनु पनि म अनुरोध गर्दछु।
त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्न हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ।
सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आआफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आआफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आआफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्व जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो।
सिंहदरबारले प्रदत्त गरेको अधिकार हो यो र संविधानले दिएको अधिकार तपाईले प्रयोग गरिरहनु भएको छ भन्दा बालेनलाई निकै कडा प्रश्न जनप्रतिनिधिले सोधेका थिए। अझ दरबार र जो सिंहदरबार र बाघदरबार नजिकै छन्, तर एउटा जनप्रतिनिधिले आक्रोशका भरमा सिंहदरबार जलाउँछु भन्न मिल्छ कि मिल्दैन भन्ने उनीहरूको प्रश्न छ। बहस चलिरहेको छ, तर मेयरमाथि जनप्रतिनिधिहरू खनिरहेका छन्। योभन्दा अघिल्लो पटक बैठक नै लाइभ गरेर मेयर बालेनले सञ्चालन गरिरहेका थिए र नगरसभाको बैठक पनि उनीले लाइभ गरिरहेका छन्। जनप्रतिनिधिको आक्रोश बाहिर सुनिएको छ, तर समर्थकले मेयर बालेनलाई को हाई हाई गरे पनि जनप्रतिनिधिहरूले हामीले साथ दिँदै आउँदा पनि हामीलाई किन कटाक्ष गरेको भन्दै बालेनमाथि प्रश्न गरिरहेका छन्। अझ बालेनलाई सुरुमा काम गर्न सहज भएको थियो, जनप्रतिनिधिले पनि साथ दिइरहेका थिए, तर बालेनको उक्त आक्रोश र स्ट्याटसपछि काठमाडौँ महानगरपालिकाभित्रका जनप्रतिनिधि आक्रोशित भएका छन्। त्यसको समाधान बालेनले कसरी गर्नेछन् र आफ्नो काम अगाडि बढाउँछन् भन्ने सबैको चासोको विषय बनेको छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।